स्पेन भर्सेस पोर्चुगल 2018को वर्ल्ड कप सम्झिनुहुन्छ? स्पेन विरुद्धको त्यो अविस्मरणीय रात जब क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेर 3-3को बराबरी निकाल्दै पुरा विश्वलाई नै आफ्नो नाम जप्न बाध्य बनाएका थिए। 8 वर्षपछि कथा बिल्कुलै उल्टो। यसपटक पनि प्रतिद्वन्द्वी स्पेन नै थियो, तर नतिजा पोर्चुगल प्रतियोगिताबाट बाहिरियो। अनि यस्तो बेला पोर्चुगलमा ब्रुनो फर्नान्डेज, बर्नार्डो सिल्भा, भिटिन्हा, राफाएल लियाओ, जोआओ नेभिस जस्ता स्टार खेलाडी हुँदाहुँदै सबैभन्दा धेरै चर्चा र आलोचना फेरि रोनाल्डोकै हुन्छ। Why? Because टिमले जित्दा त्यो कलेक्टिभ विन हुन्छ, तर हार्दा सबैभन्दा ठुलो नामले नै सबैभन्दा ठुलो दबाब बोक्नुपर्छ। तर पोर्चुगलको कमजोरी आजको खेलबाट मात्र सुरु भएको पक्कै होइन। टुर्नामेन्टको सुरुदेखि नै धेरै एनालिस्टले पोर्चुगलको खेलमा रिदम, क्रिएटिभिटी र अट्याकिङ केमिस्ट्री हराइरहेको बताएका थिए र तपाईँले पनि यदि म्याच हेर्नु भएको थियो भने you have clearly seen that individual talent धेरै थियो, तर टिम आइडेन्टिटी भने स्पष्ट देखिएन। रोनाल्डोलाई बक्सभित्र सर्भिस दिने क्वालिटी पनि अपेक्षा अनुसार देखिएन, जसले गर्दा उनी धेरै समय खेलबाट टाढा जस्तै देखिन्थे। स्पेन विरुद्ध पनि त्यही देखियो। 2018मा रोनाल्डोले आफ्नै ब्रिलियन्सले खेलको दिशा नै बदलेका थिए। अहिलेको स्पेन भने धेरै डिसिप्लिन, कम्प्याक्ट र कलेक्टिभ देखियो। पोर्चुगलले मोमेन्ट्स त बनायो, तर सस्टेन्ड प्रेसर भने बनाउन सकेन। अर्को ठुलो बहसको विषय बनेको देखिन्छ कि रोनाल्डोले स्पार्क मिस गर्न थालेका त होइनन्? प्रब्लम रोनाल्डो एक्लै होइनन्, उनलाई सपोर्ट गर्ने मुभमेन्ट, फाइनल पास र अट्याकिङ कोअर्डिनेसन नै पर्याप्त देखिएन। टोली स्टारहरूले भरिएको त छ, तर sole stardom doesn't work in football as it's collective business। तर जुन कनेक्सन खेलाडीको मैदानमा हुनुपर्थ्यो, त्यो नै कम देखियो। अब सबैभन्दा ठुलो प्रश्न, रोनाल्डोको यात्रा कहाँ पुग्छ? धेरैलाई शङ्का थियो होला, तर उनले यो हार लगत्तै रिटायरमेन्ट घोषणा गरेका छैनन्, राष्ट्रिय टोली छोड्ने सङ्केत दिएका छैनन्। रिटायरमेन्ट नै लिन अघि चाहिँ maybe he's targeting 2028 Euro। त्यसैले सम्भवतः यो अन्त्य होइन, तर पोर्चुगलको नयाँ पुस्ता र रोनाल्डो बिचको ट्रान्जिसन कस्तो हुन्छ भन्ने सिनारियो नै फुटबल वर्ल्डको प्राइम कन्सर्न रहेको छ। 2018मा स्पेन विरुद्ध रोनाल्डोले इतिहास लेखेका थिए। 2026मा स्पेनले पोर्चुगलको वर्ल्ड कप यात्रा रोकिदियो। स्पेनले चाहिँ यो यात्रा कहाँसम्म कायम राख्ला? तपाईँको विचार कमेन्ट गर्नुहोस् है त।